गुड मर्निङ साथीहरू, म चाहिँ अहिले साइकल कुदाउँदै कुदाउँदै हाम्रो पथरी सञ्चरे वार्ड नम्बर 2 लिची डाँडामा चाहिँ आइपुगेको छु। यहाँ चाहिँ अहिले हाम्रो दाजुले चाहिँ नयाँ बिजनेस सुरु गर्नुभएको छ। यो चाहिँ अहिले बच्चाहरूलाई, सानो बच्चादेखि लिएर लगभग अब रहर हुँदाखेरि 50-60 वर्षको बुढाहरूले पनि खेल्न मिल्ने स्केटिङ सुरु गर्नुभएको छ। र म एकपल्ट यसको ब्याकग्राउन्ड देखाउँछु है साथीहरूलाई। ल, स्केटिङ चाहिँ यो खालको छ है, यहाँ चट्टैसँगले। अहिले चाहिँ बिहानै छ है, बिहानै भएर खासै मान्छे आउनु भएको छैन, दिउँसो चाहिँ धेरै आउँछ यहाँ। यो चाहिँ पथरी स्केट पार्क भनेको छ, पथरी सञ्चय वार्ड नम्बर 2। ल, यसरी यहाँ चाहिँ एकदमै मजाले तपाईँहरू बच्चाहरूदेखि लिएर बुढापाका सबै खेल्न सकिन्छ। ल, यहाँ हाम्रो खोल्ने दाजु उहाँ हुनुहुन्छ। दाजुको शुभ नाम बताइदिनु पऱ्यो।
नमस्कार।
यो पथरी स्केटिङ पार्कको सञ्चालक चाहिँ उहाँ दाइ हुनुहुन्छ। दाइको शुभ नाम भन्नु पऱ्यो।
नमस्कार, म मानबहादुर राई हो।
हजुर,
यो चाहिँ हाम्रो चाहिँ पथरी शनिश्चरे वार्ड नम्बर 2 मा लिची डाँडामा पर्छ।
लिची डाँडा पर्छ।
हजुर,
अनि यो चाहिँ तपाईँले कहिलेदेखि सञ्चालन गर्नुभयो दाजु?
यो 15 दिन जति भयो लगभग, मतलब असोजको 13 गतेदेखि सुरु गरेको मैले।
ए हजुर। अनि यहाँ चाहिँ जस्तै यो स्केटिङ खेल्ने बाहेक अरू चाहिँ के के छ सुविधा तपाईँकोमा?
सुविधा भनेको अब खेल्नेहरूको लागि पिउने पानीको व्यवस्था छ, अनि अब जुत्ता त भइहाल्यो, यहीँ हुन्छ।
हजुर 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 हजुर।
अनि खाजा पानीको लागि अगाडि क्यान्टिन छ।
ए, खाजा पानी पनि जस्तै खान पाइयो यहाँ आएर।
हजुर,
बच्चाहरू खेल्दै गर्छन्, आफ्नो गार्जनहरूले मजाले बसेर खाजा पानी खाँदै आनन्द लिन सक्यो होइन।
सके।
ल त तपाईँहरूको अब उता यो जुत्ताहरू पनि हेर्छौँ र अरू यता जुत्ताहरू चाहिँ यहाँ राखेको छ दाजु।
हजुर,
यो जुत्ता यहाँ सस लागेको छ होइन, यो जुत्ताहरू चाहिँ लाइनै छ है यहाँनिर। यो कति वर्षदेखि कति वर्षको लागि हुने खालको जुत्ता छ यहाँ?
जुत्ता भनेको त्यही 6 वर्षदेखि 5 वर्ष 6 वर्षकोदेखि उँभो जत्रोलाई पनि हुन्छ।
ए, जतिलाई पनि हुन्छ है। सानोमा 5 वर्ष, त्यस पछाडि माथि त 50, 60, 70लाई पनि भइहाल्छ नि होइन।
भइहाल्यो।
त खेल्नु चाहिँ सक्नु पऱ्यो, त्यति नै हो।
हो,
अनि जस्तै यहाँ कोही मान्छे अब खेल्दा खेल्दै लड्यो, दुर्घटना भयो, घाउ चोट भयो भने चाहिँ त्यसको व्यवस्था के छ तपाईँलाई?
त्यसको लागि सामान्य मात्रै हुन्छ यहाँ हाम्रोमा, त्यो मेडिकल बक्स छ।
ए हजुर हजुर।
अनि अब धेरै त्यस्तो साह्रै त अहिलेसम्म भएको पनि छैन, हुँदैन पनि त्यति साह्रो हुँदैन, त्यो केही पनि हुँदैन।
त्यस्तो साह्रो त हुँदैन।
हल्का अलिअलि ठोकिने भएपछि अलिकति यहाँ छ हाम्रोमा।
ए तपाईँको यहाँनिर आधारभूत खालको मेडिसिनहरू यहीँ छ तपाईँसँग होइन?
हजुर,
अनि धेरै उनी भयो भने चाहिँ रिस्क चाहिँ आफै लिनुपर्ने हो कि कम्पनीले लिन्छ?
रिस्क चाहिँ यो आफ्नै रिस्कमा खेल्नुपर्ने खेल भएर चाहिँ आफैले रिस्क लिएर खेल्नुपर्छ।
ए हजुर हजुर। तपाईँहरूबाट त्यस्तो ठुलो रिस्कको के ऊ छैन, रिकभर छैन होइन?
छैन, हाम्रो त छैन।
यो पनि बुझ्नै पऱ्यो है तपाईँहरू कस्टमरहरूले।
हो, हामीले।
यो रिस्क चाहिँ आफ्नो आफ्नै रिस्क हो, उहाँहरूबाट त्यस्तो ठुलो रिस्क चाहिँ हुँदैन। सामान्य खालको घाउचोट लाग्यो भने चाहिँ उहाँहरूले गरिदिनुहुन्छ, न त ठुलो समस्या आयो भने चाहिँ गरिदिनु हुन्न है। ल, स्केटिङ खेल्ने ठाउँ चाहिँ यो ठ्याक्कै लिची बोट, लिची ठुलो छ यहाँ, त्यसकै माथिल्लोपट्टि छ है। यताबाट आइन्छ र यता यो चाहिँ पथरीबाट आउने माथि रत्नचौकी सिधै तलतिर है। यो चाहिँ कतिलाई अब तपाईँको लोकेसन थाहा नहुन सक्छ नि त। यसरी मेरो साइकल यहाँ छ, मेरो चाहिँ साइकल यहाँ छ साथीहरू। म साइकल घुम्दै घुम्दै आएको। अब यहाँ चाहिँ स्केटिङ सँगसँगै खाजा नास्ताको व्यवस्था पनि छ। अब यहाँ चट्टै आएर आफ्नो गाजनहरू खाँदै बस्ने यहाँनिर ठाउँहरू मजाले छ। थुक्पा, चाउमिन, सुकुटी, यहाँ चिया कफी, चाउमिन, thukpa, momo, chicken roast, सिकुटी, ससेज, चिसो पेय सबै पाउँदछ यहाँनिर। ल, खाने जति छिटो छिटो आउनुहोस्। बच्चाहरू उता खेल्दै गर्छन्, तपाईँहरू यहाँ मस्त खाँदै बस्ने आनन्दले। अब म पनि खाजा चाहिँ खाएर जानु पऱ्यो, बिहानै छ। ठिक छ, यहाँ खाँदै बस्ने, स्केटिङ खेल्नु यता पर छ। ल, यो पर ठ्याक्कसँगले यो पर जाने हो। यो हाम्रो पथरी सञ्चरे आसपासको बच्चाहरूलाई चाहिँ एकदम सुविधा भयो। अब यो पहिला यो खेल्नको लागि चाहिँ दमक उता बिर्तामोड जानुपर्ने अवस्था हुन्थ्यो, अहिले चाहिँ जानु पर्दैन। कतिलाई थाहा नहुनु पनि सक्छ नि त है। त्यही भएर पथरी सञ्चरे वार्ड नम्बर 2 लिची डाँडा, ठ्याक्कै लिची डाँडा भनेपछि सफारी जसले पनि ल्याइदिन्छ। यहाँ आउनु हुन मैले चाहिँ अनुरोध गरेँ।